गगन थापा जस्ता सोकल्ड गम्भीर राजनीतिज्ञहरूले एकचोटि आफ्नो अनुहार ऐनामा हेर्नुपर्ने हो। 30औं वर्षदेखि सत्तालाई खालि कमिसन कुम्ल्याउने, रजगज गर्ने, हालीमोहाली गर्ने, आफ्ना मान्छे पोस्ने, जनताका आधारभूत सुविधाहरू खोस्ने, सीमान्तकृत समुदायको नारा लगाउँदै तिनै सीमान्तकृत सर्वहाराहरूलाई सोस्ने, यस्ता बेइमानहरूले सत्तालाई बेइमानीको प्रतीक बनाइदिए।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको संवाद यो चक्रव्यूहमा हामी संवाद गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता, प्रभावशाली नेता, सबैको चिरपरिचित नाम रमेश प्रसाईसँग आज हामी संवाद गर्दैछौँ। विशेषतः सञ्चारकर्ममा पनि अब्बल रूपमा चाहिँ आफूलाई स्थापित गर्न सफल रमेश प्रसाई पछिल्लो समय वैकल्पिक राजनीति शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार तहमा बसेको नेता हो। उहाँसँग आज हामी पछिल्लो समय खास गरी देशमा विकसित राजनीतिक घटनाक्रमले एउटा नयाँ परिस्थिति पुर्याएको छ, नयाँ परिस्थितिमा राजनीति पुगेको अवस्था छ। यो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ कोलिसनसँगै पुरानो अवस्था, खास गरी 2079 को चुनावपछिको समीकरण अर्थात् पुस 10 को अवस्थामा फेरि एकपटक एमाले सहितको नयाँ मोर्चा या समीकरणमा अहिले सत्ता समीकरण बनेको अवस्था छ। प्रधानमन्त्री भने प्रचण्ड नै हुनुहुन्छ। यो परिस्थितिमा हालै विकसित घटनाक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्मिलित भएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चारवटा महत्त्वपूर्ण मन्त्रालय यसपटक आफ्नो पोल्टोमा लिएको छ र उसले मुख्यतया सर्भिस डेलिभरी, खास गरी जनतामा एक किसिमको आशाको सञ्चार, विकासको प्रभाव र देखिएको निराशालाई चिर्ने प्रयास स्वरूप गृह मन्त्रालय, त्यसै गरी श्रम मन्त्रालय, शिक्षा मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गरिरहँदा यी मन्त्रालयबाट जनअपेक्षा अनुसार परिणाम प्राप्त हुन्छ कि हुँदैन, यसको समीक्षा भने आगामी दिनको उक्त पार्टीका सरकारमा सम्मिलित सांसद तथा नेताहरूले कस्तो प्रस्तुति गर्छन् ती मन्त्रीहरूको पर्फर्मेन्सको आधारमा हामी विश्लेषण गर्नेछौँ। तर अहिले सरकारमा सम्मिलित भएको राष्ट्रिय स्वतन्त्र पार्टीले अब विकास र सुशासन, भ्रष्टाचार विरुद्ध आफूलाई कसरी उभ्याउँछ एउटा विषय। दोस्रो विषय, पुराना दलसँगको यो कोलिसनमा राष्ट्रिय स्वतन्त्र पार्टी होमिरहँदा अब ऊ अन्य पार्टीभन्दा डिफरेन्स कसरी देखिन्छ र उसले भन्दै आएको मिसन 84 अबका दिनमा मिसन 84 या मिसन टुडे, यो सँगै पुराना दलसँग भ्रष्टाचार विरुद्ध जोडिएका कैयौँ प्रश्नहरू छन् या भनौँ खास गरी भ्रष्टाचारमा ठुला ठुला काण्डहरू अहिले पनि ठुला दलका नेताहरूको घर घराना परिवारसँग जोडिन्छ। त्यस्ता फाइलहरू खोल्न के रवि लामिछाने सफल हुनुहोला? सँगै यो विवादास्पद छवि भएको परिस्थिति पनि सिर्जना भएको भनेर हालै माओवादी केन्द्रको उपाध्यक्ष पम्पा भूषालले दिएको अभिव्यक्तिसँगै यो सरकारमा विवादास्पद मन्त्री को हो त? यी यावतसँगै सहकारी प्रकरणमा सहकारी पीडितहरूले न्याय पाउने सम्भावना के छ? आज यिनै विषयसँगै विदेशमा गएका नेपालीहरू के 84सम्म देशमा स्वरोजगारी गर्ने या देश फर्किने सम्भावना कति छ? आज रमेश प्रसाईसँग यिनै विविध विषयमा चिरफार गर्ने, पोस्टमोर्टम गर्ने प्रयास गर्नेछौँ। म आजका अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाईजीलाई कार्यक्रम चक्रव्यूहमा स्वागत गर्न चाहन्छु। प्रसाईजी नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर, यो अमूल्य समय प्रदान गर्नुभएकोमा तपाईँप्रति आभारी छु र कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
कस्तो महसुस भइरहेछ रमेशजी, राजनीतिको एउटा नयाँ यात्रामा तपाईँ हुनुहुन्छ, सञ्चार कर्ममा पनि सफल रहनुभयो, धेरैले चाहिँ रमेश प्रसाई राजनीतिमा आउनुपर्छ भन्ने सदिच्छा पनि थियो, शुभेच्छा पनि थियो होला, तपाईँ आउनु पनि भयो। यो पछिल्लो तपाईँको करिब करिब एक वर्षको एक्सपिरियन्स कस्तो रह्यो?
मेरो आफ्नो जीवन चाहिँ मैले सोचे भन्दा असाध्यै शानदार ढङ्गले, सुव्यवस्थित ढङ्गले चलिरहेकै थियो। मैले अपेक्षा गरेको भन्दा असाध्यै धेरै प्रेम र प्रशंसा मैले कमाएँ, ईश्वरको कृपाले, मेरा शुभचिन्तकहरूको आशीर्वादले। तर चक्रव्यूहको यही मञ्चमा पहिलोपटक आउँदा मैले बताएको थिएँ कि म चाहिँ मान्छेको जन्म उसको समाजका लागि र उसको परिवेशका लागि सार्थक हुनुपर्छ, हितकारक हुनुपर्छ, अन्यथा एउटा मान्छे जन्मिनु र कुखुराको चल्ला उत्पादन हुनुमा खासै अन्तर छैन भन्ने कुरामा दृढ विश्वास गर्छु।
आफ्ना बच्चाहरूलाई चारो खुवाउने काम पशुले पनि गरेको हुन्छ। तर पशु र मान्छेमा अलिकति अन्तर स्वाभाविक रूपमा छ। हामी त विवेकशील प्राणी हौँ नि त। विवेकशील प्राणी भइसकेपछि म र मेरो भन्ने भावबाट माथि उठेर आफ्नो समाज र राष्ट्रका लागि आफूले सकेको योगदान पुर्याउन सक्नुपर्छ। फेरि योगदान पुर्याउन सक्नुपर्छ भन्नुको अर्थ सबै राजनीतिमा आबद्ध हुनुपर्छ भनेको होइन। एउटा प्लम्बरले योगदान पुर्याइरहेको हुन्छ पानीका धाराहरूको निर्माण गरेर, एउटा व्यापारीले योगदान पुर्याइरहेको हुन्छ लत्ता कपडा र तरकारी बेचेर। तर इमान्दार भएर गर्नु पर्यो। आफ्नो काम इमान्दारीपूर्वक गरेर समाजको रूपान्तरणका लागि यथाशक्य योगदान गर्दा मात्रै एउटा मान्छेको जुनी सार्थक हुन्छ। त्यसकारण म आफ्नो जुनी सार्थक बनाउनका लागि राजनीतिमा छु। म किन राजनीतिमा छु भने मलाई मेरो सबभन्दा बढी उपयोगिता समाजका लागि यही क्षेत्रबाट हुन सक्छ भन्ने कुरामा विश्वास भयो, त्यसकारण म यहाँ छु।
तपाईँ एक्साइटेड हुनुहुन्छ त्यसो भए यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमै तपाईँ आबद्ध भइरहँदा यो पार्टीमा रमेश प्रसाईँ जानुको या त्यसमा समाहित हुनुको पछाडि रवि लामिछाने प्रेरणाको स्रोत या तपाईँको एउटा आइडलको रूपमा उहाँ रहनुभयो, यसर्थ कि उसको पार्टीको विचार सिद्धान्त पनि देख्नु भएको छ, त्यसर्थ यो पार्टीमा तपाईँ सम्मिलित हुनुभयो?
सबै पक्ष हुन्। तपाईँले भने जस्तै रवि लामिछाने मेरो आदर्शको रूपमा रहनुभयो पछिल्लो समय उहाँका सत्कर्महरूको कारणले।
ए
फेरि उहाँले मलाई कुनै प्रकारको विशेष कृपा गरेका कारणले होइन। मैले ग्यालेक्सी 4K टेलिभिजनमा कार्यक्रम सञ्चालन गरेको हो, तर त्यो मेरो आफ्नो क्षमताको बलमा म त्यहाँ आबद्ध भएको थिएँ। अहिले पनि मलाई कतिपयले प्रश्न उठाउँछन् कि रवि लामिछानेको यति धेरै प्रतिरक्षामा उत्रिरहँदा यो त अन्धभक्ति भएन भनेर कतिपयले सोध्छन्। भक्तिको उद्देश्य हुन्छ सर, भक्ति त्यसै गरिँदैन, भक्ति वरदान पाउने उद्देश्यले गरिन्छ। तपाईँ मेरो परिवारको भलो होस् भनेर प्रार्थना गर्नुहुन्छ नि मन्दिर जाँदा, होइन? भक्तिको पनि उद्देश्य हुन्छ के? आज स्थापित राजनैतिक दलका नेताहरूले आफ्ना शीर्षस्थ नेताहरूको भक्ति गरेको किन हो भने चुनावमा टिकटको अथवा पार्टीमा प्रभावको वरदान प्राप्त गर्नका लागि भक्ति गरेको हो। तर मैले रवि लामिछानेबाट कुनै वरदान प्राप्त गर्नुपर्ने अपेक्षा छैन। मेरो पार्टीमा प्राइमेरी इलेक्सन सिस्टम छ, भोलि पार्टी सदस्यहरूले टिकट दिने हो मलाई। त्यसकारण स्वाभाविक रूपमा उहाँका सत्कर्महरूलाई हेरेर म आकर्षित भएको हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइरहँदा चाहिँ पार्टीले लिएका नीति, भिजन र एजेन्डाहरूले मलाई असाध्यै धेरै प्रभावित पारेको कारणले म राष्ट्रिय स्वतन्त्र पार्टीमा छु।
तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा भइरहँदा रमेश प्रसाईँजी, जुन पब्लिकबाट एउटा वैकल्पिक शक्तिको रूपमा हेरियो, तपाईँले प्री इलेक्सन खास गरी पार्टीभित्र नै हुन्छ, त्यसपछि मात्र टिकट प्रदान गरिन्छ भनेर भन्नुभयो। धेरैले अब तपाईँले ठुला पार्टीहरूको नाम पनि लिनुभयो, खास गरी परम्परागत दलहरूको नाम पनि लिनुभयो, ती पार्टीमा अहिले पनि एउटा झोले प्रवृत्ति छ।
छ।
यसरी हेर्दा कहीँ कतै रमेश प्रसाईँ या भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पछिल्लो समय मौलाएको कहीँ कतै देवत्वकरण गर्ने भगवानको रूपमा चाहिँ रविलाई प्रस्तुत गरिरहँदा त्यो अर्को किसिमको चाहिँ झोले प्रवृत्ति हो भन्दा कस्तो हुन्छ?
हजुर, कसले भन्यो भगवान?
होइन, बाहिर भन्छन् नि त, कहाँ भने पुराना दलका नेताहरूले त रवि भनेकै भगवान पो भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले, होइन है?
हामी त रवि दाई भन्छौँ, हामी रवि दाई भन्छौँ। होइन होइन, किमार्थ होइन। मैले चितवनको हाम्रो चुनावी प्रचार प्रसार भइरहँदा एउटा आमसभामा बताएको थिएँ, भगवान भनेको तपाईँले कहीँबाट सहारा नपाएपछि गुहार्ने अन्तिम सत्य हो, अन्तिम सत्य हो नि त भगवान। त्यसकारण रवि लामिछानेको कारणले जो विदेशमा अलपत्र परेका चेलीहरू नेपाल फर्केर आए, आफ्नो परिवारसँग फेरि पुनर्मिलन उनीहरूको भयो, जो रवि लामिछानेको हस्तक्षेपका कारणले बलात्कृत हुँदाहुँदै बचेकी चेली अथवा रवि लामिछानेले राजकोटमा अगुवाई गरेर बनाएको अस्पतालमा उपचार पाएका बिरामीहरू अथवा रवि लामिछानेले दलालहरूलाई कानुनको कठघरामा ल्याएर चाहिँ चरम अपराधी पुँजीपति साहुहरूलाई, श्याम परदेशी जस्तालाई कानुनको कठघरामा ल्याइदिएको कारणले त्यसको लाभ प्राप्त गरेका आवाजविहीन मान्छेहरू, ती मान्छेहरूले भाव आवेगमा आएर कहिलेकाहीँ तपाईँ हाम्रो लागि भगवान हुनुभयो भनेका हुन सक्छन्। यद्यपि हामीले त कहीँ कहिल्यै पनि देवत्वकरण त गरे जस्तो लाग्दैन, व्यक्तिलाई केन्द्रित गरेर हामीले प्रवृत्तिको कुरा गरेका छौँ। हामीले खालि रवि लामिछानेको अनुहार हेरेर पार्टीलाई पत्याउनुहोस् भनिरहेकै छैनौँ। हामीले त पार्टीलाई यसकारण विश्वास गर्नुहोस् किनकि यो पार्टीले जान्नेलाई छान्ने भन्ने मान्यता राख्छ, right person in right place. पार्टीलाई यसकारण विश्वास गर्नुहोस् किनकि यो पार्टीले primary election system, right to recall र राइट टु रिजेक्ट जस्ता उन्नत लोकतान्त्रिक एजेन्डाहरूको वकालत गर्छ। पार्टीलाई यसकारण विश्वास गर्नुहोस् कि यो पार्टीले नातावाद, कृपावाद र परिवारवादलाई निषेध गरेको छ। एउटा परिवारका दुईजना एउटा कमिटीमा रहनै पाउँदैनन्। पार्टीलाई यसकारण विश्वास गर्नुहोस् कि यो पार्टीको नीति विचार प्रस्तावनाले स्पष्ट पारेको छ कि हाम्रो दीर्घकालीन गन्तव्य समाजवाद हो, लोक कल्याणकारी राज्यको निर्माण हाम्रो दीर्घकालीन गन्तव्य हो, जसमा जनताका आधारभूत आवश्यकताहरूको ग्यारेन्टी राज्यले गर्न सक्नुपर्छ। त्यो लोक कल्याणकारी राज्यको निर्माणका लागि हामी आज सङ्घर्ष गरिरहेका छौँ अथवा हाम्रो आजको राजनीति त्यतातिर लक्षित हो। हाम्रा लक्षणहरू हेरेर विश्वास गर्नुहोस्, जस्तो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नजिर बसाल्यौँ नि त हामीले, 72 घन्टे कारवाही गरेको होइन आफ्नो सांसदलाई। नेपाली राजनीतिमा एउटा हिस्टोरिकल रेकर्ड हो नि त यो। खालि एक्नोलेज गर्न नचाहेका त हुन् नि स्थापित राजनीतिक दलहरूले अथवा तथाकथित विश्लेषकहरूले, नजिर त हो नि यो नेपाली राजनीतिमा। हाम्रा पार्टी सभापतिले 34 दिन गृह मन्त्रालयमा रहँदा अपत्यारिलो ढङ्गले, अकल्पनीय ढङ्गले सिमानाको तस्करी नियन्त्रण गर्ने सवालमा, अनियमित क्रसरहरूलाई नियमन गर्ने सवालमा, कर्मचारीहरूको सरुवा बढुवामा एक पैसा पनि लेनदेन हुन नपाउने कुरा सुनिश्चित गर्ने सवालमा उल्लेखनीय काम गरेको त सत्य हो नि। 34 दिन गृहमन्त्री रहँदा ती लक्षणहरू हेरेर हामीलाई विश्वास गर्नुहोस् भनेका हौँ।
तर त्यो बिचमा पनि उहाँ विवादास्पद भनौँ विवाद रहित त रहन सक्नु भएन। खास गरी उहाँले राष्ट्रिय परिचय पत्र चाहिँ त्यो अरूलाई चाहिँ त्यसको रेकर्ड राख्न दिने सवालमा या त्यसको अन्य विविध सवालमा पनि एउटा प्रश्न उठ्यो।
जस्तो
रमेशजी तपाईँले देख्नुभयो होला। म अन्य प्रश्नमा आउँछु, त्यसपछि यो विषयमा पनि आउँला। जस्तो अहिले देखिरहँदाखेरि ल भन्नुहोस् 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 भन्नुहोस्, गृहमन्त्री हुँदा उहाँले क्रसर उद्योगहरूको चाहिँ बन्द गर्नुभयो, फेरि किन खोल्नुभयो र राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीलाई चाहिँ ठेक्का दिने कुरा ठिक थियो गलत थियो त?
होइन, यो विषयमा मलाई अलिकति प्रकाश पार्ने अनुमति दिनुहोला। त होइन होइन होइन, तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने नि, कालु भन्ने केटाको कथा तपाईँले पढ्नु भएको थियो विद्यालयमा, चितुवाले बाख्रा मारो, चितुवाले बाख्रा मारो भन्दै कराउँछ क्या सधैँ। अनि सधैँ सबै गाउँलेहरू गुट्टुटु दौडेर चितुवा लखेट्न आइपुग्छन्, कसैले क्रस चेकै गर्दैन क्या, चितुवा आएको चाहिँ हो कि होइन वास्तवमा। कालु कराएपछि गुट्टुटु दौडेर ग्वार ग्वार्ती गाउँलेहरू अनि चितुवा लखेट्न भेला हुने। अनि एक दिन त सधैँ झुक्क्याउँछ त्यो कालुले, एक दिन साँच्चीकै चितुवा आएर बाख्रा गुवाम कि गुवाम खाइदिन थाल्छ। अनि चितुवा आयो भनेर त्यो कालु कराउँछ, यसले सधैँ ढाँट्छ भनेर त्यो दिन एकजना पनि गाउँले उसको सहयोगका लागि आउँदैन। यो कथा पढ्नु भएको छ तपाईँले?
हो नि।
केही सञ्चार माध्यमहरूको चरित्र त्यस्तै हो नेपालमा, असाध्यै बदनियतपूर्वक, असाध्यै मिथ्या, झुटा, त्रुटिपूर्ण समाचार सम्प्रेषण गर्ने, उही बाख्रा आयो भनेर गाउँले झुक्क्याउने कालु जस्ता मिडियाहरू नेपाली पत्रकारिता जगतमा छन्। सबै होइन फेरि, केही। अब तपाईँ हामी चाहिँ कस्ता भयौँ भने कमसेकम कालुले चितुवा आयो भनेपछि क्रस चेक गर्नु पर्दैन, कौसीबाट हेर्नु पर्दैन चितुवा आयो कि आएन भनेर। कालु कराउने बित्तिकै चितुवा लखेट्न दौडिने गाउँले जस्ता चाहिँ तपाईँ हामी भयौँ के। तपाईँले अहिले मलाई यो प्रश्न गरिरहँदा तपाईँ त्यही पङ्क्तिमा उभिनुभयो, क्रस चेकै नगरी चितुवा लखेट्न जाने। जहाँसम्म राष्ट्रिय परिचय पत्रको सवाल छ, मैले अस्ति सगरमाथा टेलिभिजनमा पनि भने, आज तपाईँलाई पनि भन्छु। अहिले मेरै पार्टी सभापति गृह मन्त्रालयमा विराजमान हुनुहुन्छ, तपाईँ र म जाउँ न त सिंहदरबार, क्यामेरा लिएर जाउँ अनि राष्ट्रिय परिचय पत्रको ठेक्का दिने कार्यविधि मगाउँ, अनि त्यो कार्यविधि हेरेर क्रस चेक गरौँ न त कुन चाहिँ विदेशी कम्पनीलाई।
होइन, त्यो त्रुटिपूर्ण भयो भनेर, त्यो त्रुटि भयो भनेर निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले त्यो ठेक्का रद्द गरेको हो कि होइन?
सर होइन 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 होइन,
हो कि होइन?
तत्कालीन पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले एउटा छानबिन समिति नै गठन गरे। अब उनले पनि चितुवा लखेटे जस्तो त देखाउनु पर्यो, कालुले को को होलो मचायो नि त बाख्रा मारे भनेर, अनि चितुवा लखेटे जस्तो देखाउनलाई उनले एउटा सोकल्ड छानबिन समिति गठन गरे।
हो।
त्यो छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन? ए मेरो सभापति दोषी हो भने दोषी देखाइदिनु पर्दैन? तर किन दोषी देखाउन सकेन त त्यो छानबिन समितिले भन्दा त्यहाँ कुनै विदेशी कम्पनी छँदै छैन। अहिले जाउँ न त गृह मन्त्रालय, क्रस चेक गरौँ त्यहाँ गएर। रामेश्वर थापाले नेतृत्व गरेको नेपाली कम्पनी हो त्यो। त्यही पनि त्यो ठेक्का दिने प्रक्रिया रवि लामिछानेको समयमा अगाडि बढेको होइन। बालकृष्ण खाँड गृहमन्त्री रहँदा त्यो कार्यविधि बनेर टेन्डर आह्वान भइवरी ठेक्का लागिसकेपछि मेरो पार्टी सभापति गृहमन्त्री हुनुभएको हो र अन्तिम मोहर मेरो पार्टी सभापतिको हो, म स्वीकार्छु। तर त्यो सम्पूर्ण प्रक्रिया पुरा भइसकेपछिको अवस्था हो, तैपनि त्यो कुनै विदेशी कम्पनी होइन।
त्यो नेपाली कम्पनी हो सर, रामेश्वर थापाको।
अब भनियो त्यो फास्ट ट्र्याकमा लग्यो भने खै ठिक छ, त्यसलाई छोडौँ। अब अर्को विषयमा जाउँ। जस्तो यहाँनिर
होइन, त्यसलाई नछोडौँ, किनभने जनतालाई सत्य तथ्यको आधारमा सुसूचित गराउनु सञ्चार माध्यमहरूको कर्तव्य हो। म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँको यही टिभी टुडेमा एउटा समाचार शीर्षक बनाउनुहोस् के। यत्रो कोकोलो मचायो नि त कालुले बाख्रा मारे भनेर, चित्त आएको हो कि होइन भन्ने कुरा त बताइदिनुहोस् न सबुत प्रमाणको आधारमा जनतालाई।
अब तपाईँहरू अहिले सरकारमै हुनुहुन्छ, उहाँ गृहमन्त्री आफै हुनुहुन्छ, उहाँले आफै फेरि एकपटक भन्नु पर्यो कि जनतामा एक किसिमको सम्बोधन गरेर गत म मन्त्री हुँदा यो किसिमको भ्रम फैलाइयो, यो गलत थियो भनेर उहाँले स्पष्टीकरण गरिदिनु पर्यो क्या अब।
अब मैले भन्दा त सुन्नुहोस् न, होइन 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 होइन, पटक पटक स्पष्टीकरण दिनुभएको छ उहाँले। उहाँ त कहिले प्रश्नहरूबाट भाग्ने खालको प्राणी नै होइन मेरो पार्टी सभापति। उहाँ त जब उहाँमाथि सहकारी अपचलनको कृत्रिम आरोप लगाइयो नि, आर्टिफिसियल ब्लेम के, जसमा उहाँको कुनै भूमिका नै थिएन, जबकि गोर्खा मिडिया नेटवर्कले कुनै पनि सहकारीबाट एक कौडी लिने भनेर बोर्डले कुनै निर्णय गरेकै छैन। यो पनि म चुनौती दिन चाहन्छु सबैलाई, सरोकारवाला सबैलाई, होइन
तर गगन थापाले हिजो भनिसक्नु भएको छ अब संसद चल्दैन, रवि लामिछानेको राजीनामा नआएसम्म संसद 1 2 3 हामी चल्न दिन्नौँ भनेर भनिसक्नुभयो। के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूको फेरि अध्यक्षको पद त धराप्नु पर्ला जस्तो छ हेर्नुहोस्।
होइन होइन, उहाँको आफ्नो सत्ताबाट बाहिरिनु परेको आवेग हो के त्यो। कहिलेकाहीँ अन्य अर्थ नलागोस् तर एउटा बिम्बको रूपमा कहिलेकाहीँ बिरालो रिसायो भने खम्बाची थोर्छ भन्ने उखान प्रचलित छ।
रमेश प्रसाईजी, तपाईँलाई लाग्छ लाग्दैन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ छ कि छैन?
कुनै पनि हालतमा छैन, कुनै पनि हालतमा छैन।
रवि लामिछानेको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारमा बालहट गरेर हटका कारणले अहिले गृहमन्त्री लिनु भएको हो कि होइन?
यदि सर कुनै पनि हालतमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहाँ थियो भनेर म गगन थापा जस्तालाई के सम्झाउन चाहन्छु भने, गगन थापा जस्ता सोकल्ड गम्भीर राजनीतिज्ञहरूले एकचोटि आफ्नो अनुहार ऐनामा हेर्नुपर्ने हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हुन्छ म तपाईँलाई बताउँछु। एउटा व्यक्ति स्वास्थ्य मन्त्री रहँदा टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचार हुन्छ, गगन थापाको पार्टीको नेता मोहन बस्नेत, अनि त्यही व्यक्ति फेरि स्वास्थ्य मन्त्री हुन्छ जसलाई त्यो टेरामक्स काण्डमा भ्रष्टाचारको शङ्काको घेराभित्र राखेको छ छानबिन समितिले। छानबिन समितिले बयान लिन बोलाएको व्यक्तिलाई स्वास्थ्य मन्त्रीबाट हटाइँदैन। यो चोरीको शङ्का लागेको व्यक्तिलाई चाबी सुम्पे जस्तो अवस्था होइन। रवि लामिछानेको कुनै पनि हालतमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन, किनभने रवि लामिछाने कुनै सहकारीको सदस्य हो, कुनै सहकारीको सञ्चालक हो, कुनै सहकारीको बचतकर्ता हो, कुनै सहकारीको खातावाल हो, कुनै सहकारीको ऋणकर्ता हो। ऋण लिएको कुनै प्रमाण भेटिन्छ? भेटिँदैन भने रवि लामिछानेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कसरी भयो?
तर उहाँका नाममा सूर्यदर्शन सहकारीको पैसा अपचलन गरेको, उहाँ पनि त्यसको मतियार भएको भन्दै कास्की प्रहरीमा मुद्दा पर्यो, सिआइबीले फाइलहरू झिक्यो र अहिले पनि कैयौँ एकाउन्टको विवरण मागिएको अवस्थामा उहाँ गृहमन्त्री हुनु ठिक कि गलत?
ग्यालेक्सी 4K टेलिभिजनमा हजुर ए सर होइन, एकदम ठिक हो, 100% ठिक हो।
ठिक हो?
किनभने म बताउँछु नि त, म एकदमै हावादारी टिप्पणीहरूमा विश्वास गर्दिनँ होइन, तथ्यमा टेकेर तर्क दिनुपर्छ।
भन्नुहोस्।
पोखराको सूर्यदर्शन सहकारीको छानबिन गर्नका लागि अपचलन छानबिन गर्न त्यहाँ महानगरपालिकाले छानबिन समिति बनायो।
हो,
त्यो छानबिन समितिको प्रतिवेदनले के मेरो पार्टी सभापतिलाई दोषी देखाउँछ? मलाई बताउनुहोस् न। उहाँका कुनै कागजात समावेश छैनन्। तपाईँका कुनै कागजात नराखी, तपाईँको नागरिकता नराखी, तपाईँको हस्ताक्षर नभई, तपाईँको दस्तखत बिना तपाईँको नाममा ऋण निकासा गर्न मिल्छ? मेरो पार्टी सभापतिको कुन चाहिँ कागजात अथवा होइन ग्यारेन्टी चाहिँदैन ऋण लिन सर, धरौटी चाहिएला नि त, जमानत के? मेरो पार्टी सभापतिले के धरौटी राख्नुभयो त त्यहाँ? के जमानत राखेर ऋण लिनुभयो? जबकि उहाँ त
त्यही त अनुसन्धान हुँदैछ रमेशजी। अनुसन्धानमा अहिले प्रभावित पार्ने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहीँ कतै यो मुद्दालाई रोक्ने, यसलाई चाहिँ ढाकछोप गर्ने, प्रभावित गर्ने र प्रहरीलाई चाहिँ काम गर्न दिन्छ कि दिँदैन भन्ने शङ्का क्या अब?
होइन। ए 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 तपाईँलाई एउटा गजबको दृष्टान्त दिन चाहन्छु। मेरो पार्टी सभापति गृहमन्त्री भइराखेकै बेला उहाँको नागरिकता प्रकरणमा उहाँको विपक्षमा सम्मानित अदालतबाट फैसला आएको हो कि होइन?
हो।
जुन कागजातहरूको बलमा सम्मानित अदालतबाट उहाँको विपक्षमा फैसला आयो, ती कागजातहरू गृह मन्त्रालयबाट उपलब्ध गराइएको हो कि होइन? यदि गृह मन्त्रालयले चाहेको भए यो मुद्दालाई मेन्युपुलेट गरेर तन्काउन सक्थ्यो कि सक्दैन थियो? उस्तै थेत्तरो पात्र भइदिएको भए, उस्तै भ्रष्ट प्रवृत्तिको पात्र भइदिएको भए, आफ्नो शक्तिको दुरुपयोग गरेर गृहमन्त्री रहँदा त्यति बेला उहाँको नागरिकताको मुद्दालाई मेन्युपुलेट गर्ने सुविधा उहाँसँग थियो कि थिएन? मलाई यति बताउनुहोस्। गर्नुभयो त उहाँले? मेन्युपुलेट गर्नुभयो? उहाँको विपक्षमा भयो नि त फैसला त। तर हामीले मान्यौँ, किनभने हामी त संविधानवादमा विश्वास गर्छौँ, निष्पक्ष न्यायपालिकामा विश्वास गर्छौँ। सम्मानित अदालतले हाम्रो विपक्षमा फैसला दिँदा कोही कोहीका कार्यकर्ताले जस्तो अदालतको फैसला मान्दैनौँ भनेर नारा उराल्यौँ र हामीले मान्यौँ नि त। त्यसकारण कुनै पनि खालको अनुसन्धानमाथि कुनै पनि दुष्प्रभाव पर्दैन र मेरो पार्टी सभापतिमाथि शङ्का गर्नुपर्ने पनि कुनै कारण छैन। वास्तवमा केही सञ्चार माध्यमहरूले आफ्नो इगो साध्न बदनियतपूर्ण समाचारहरू लेखे भन्दैमा शङ्का गर्न मिल्दैन, त्यो न्यायोचित हुँदैन। लेख्न त जसले जसको विषयमा जे लेखिदिए पनि हुन्छ नि। तपाईँले यही टिभी टुडेबाट मेरो विषयमा जे भनिदिए पनि हुन्छ बदनियतपूर्वक।
होइन रमेशजी, जस्तो अहिले हेर्ने सत्ता घटककै माओवादीको नेत्री पम्पा भूषालले हिजो मात्रै एउटा स्टेटमेन्ट दिनुभयो, अर्थात् उहाँले बोल्नुभयो यो गठबन्धनमा समेत विवादास्पद मान्छेहरू छन्, त्यति स्वच्छ मान्छेहरू कोही पनि छैनन् भनेर कसलाई सङ्केत गर्नुभएको उहाँले?
पम्फाजीलाई यही कार्यक्रममा बोलाएर सोध्नुहोस् न, तपाईँ कति स्वच्छ हुनुहुन्छ, तपाईँको विषयमा जनयुद्धकालदेखि आजसम्म कस्ता कस्ता विवादहरू उठेका छन् पार्टीभित्रै, घाट घाटको खबर त हामी पनि राख्छौँ नि। म ती विषयमा टिप्पणी गर्न चाहन्न।
अब यो यसपटक जुन राष्ट्रिय स्वतन्त्र पार्टी गठबन्धनमा सामेल भएर सत्ताको भागदौडमा दौड्नुपर्ने परिस्थिति किन आयो रमेशजी, के लाग्छ जनतालाई क्लियर गर्नु न, किनभने म्यान्डेट हेर्दाखेरि तपाईँहरूलाई लाग्छ होला 79को निर्वाचनमा पब्लिकले के का निम्ति तपाईँहरूलाई भर्डिक्ट दिए, के चाहिँ उहाँहरूको मनसाय थियो?
होइन सर,
एकपटक होइन दुईपटक तपाईँहरू यो सत्ताको दौडमा लाग्नुभयो, त्यो पनि बालकोटको चाहिँ आशीर्वाद बिना नहुने हो कि?
होइन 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 होइन, let me explain.
बालकोट यति प्रिय किन रमेशजी, मलाई बताउनुहोस् ल Please.
म सुरुदेखि सुरु गर्छु। हामीलाई जति 12 लाख मत प्राप्त भए नि चान्चुन, ती महान मतदाताहरूले हामीलाई सत्तामा जाने म्यान्डेट दिएको हो।
ए अँ
उहाँहरूले यसकारण पुराना पार्टीहरू प्रतिको आवेग आक्रोशले मात्रै होइन कि त्यो आवेग आक्रोशसँगै आशाले, निराशापछि आशाको जन्म हुन्छ स्वाभाविक रूपमा।
हजुर
त्यसकारण आशाको मत हामीलाई प्राप्त भयो, त्यो सत्तामा जाने म्यान्डेट हो। एकचोटि नो not again भन्ने अवधारणा अनुसार नयाँ वास्तविक परिवर्तनकारी शक्तिहरूले सत्ता सञ्चालन गरून् भनेर नै हामीलाई जनमत प्राप्त भएको हो। अब जहाँसम्म सत्ताको प्रश्न छ,
हजुर
तपाईँले महाभारत हेर्नुभएको छ सर?
हेरेको छु मैले।
हो, महाभारतमा दुर्योधनको हातमा र भीमको हातमा एउटै हतियार छ नि, तर किन भीमसेनको पूजा हुन्छ, दुर्योधनको निन्दा किन गरिन्छ? हतियार त एउटै हो नि दुईटैका हातमा।
हो नि,
तर दुर्योधनको हातमा हतियार हुँदा उसले अत्याचारका लागि त्यसलाई दुरुपयोग गर्यो, भीमको हातमा हतियार हुँदा उनले मानवताको रक्षाका लागि सदुपयोग गरे।
हो
यही होइन भीम र दुर्योधनको अन्तर?
हजुर।
सत्तालाई पनि बेइमानहरूले बेइमानीको प्रतीकका रूपमा चित्रित गरे के नेपाली समाजमा। 30औं वर्षदेखि सत्तालाई खालि कमिसन कुम्ल्याउने, रजगज गर्ने, हालीमोहाली गर्ने, आफ्ना मान्छे पोस्ने, जनताका आधारभूत सुविधाहरू खोस्ने, सीमान्तकृत समुदायको नारा लगाउँदै तिनै सीमान्तकृत सर्वहाराहरूलाई सोस्ने, यस्ता बेइमानहरूले सत्तालाई बेइमानीको प्रतीक बनाइदिए। तर वास्तवमा सत्ता बेइमानीको प्रतीक होइन, सत्ता दोषी होइन, सत्ता उपभोग गर्ने कुपात्रहरू दोषी हुन्। सत्ता त साधन हो नि सर, उनीहरूका लागि।
त्यही त अहिले तपाईँले हेर्नुभयो होला, तपाईँहरूका समर्थक शुभचिन्तकहरू बाहिरका मान्छेहरूले के भनिरहेका छन् भने रमेशजी, यो पार्टीलाई पनि हेरियो नि त, यो जोगी पनि त्यही जोगी रहेछ अन्य जोगी जस्तै, यो पनि कान चिरेकै जोगी हो नि, यो पनि स्वच्छ त रहेनछ, यसलाई पनि मिसन-८४ होइन, आज नै कुर्चीको भोगी पो रहेछ भन्छन्।
सुन्नुहोस् न, होइन म सकाउँ, let me conclude sir. हजुर सर, होइन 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 छैन, होइन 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 होइन, let me conclude.
यसको एक्सप्लेन गर्नु न प्लिज Please.
उनीहरूका लागि जो सत्तालाई बेइमानीको प्रतीक बनाउनुमा मुख्य जिम्मेवार छन्, उनीहरूका लागि चाहिँ सत्ता गन्तव्य हो, साध्य हो। उनीहरूको राजनीतिको चुरो नै सत्ता हो। तर हाम्रा लागि सत्ता साधन हो, साध्य होइन। साध्य चाहिँ सुशासन हो, साध्य चाहिँ भ्रष्टाचार निवारण हो। गन्तव्य चाहिँ जनताले आधारभूत सुविधा प्राप्त गर्नु गन्तव्य हो। जनताले मेरो सरकार मेरो अभिभावक हो भन्ने कुरा व्यवहारमा महसुस गर्न पाउनु, त्यस्तो अवस्था सृजना गर्नु चाहिँ हाम्रो गन्तव्य हो। त्यसका लागि एउटा साधन हो सत्ता। गृह मन्त्रालय पनि साधन हो। मेरो पार्टी सभापतिले भन्नुभयो नि, जनताले अनुभूत गर्ने गरी यदि हामीले शान्ति सुव्यवस्था कायम गर्न सकेनौँ भने हामी हुनुको औचित्य पुष्टि हुँदैन भन्नु भएन उहाँले। त्यसकारण हाम्रा लागि सत्ता साधन हो, साध्य जनताको सेवा हो। र हामीलाई त यो जीवन मरणको प्रश्न हो नि सर। हामी जो अहिले सरकारमा छौँ, तपाईँले नै अघि आलोचनाको फेरिस्त सुनाउनु भयो नि, हाम्रो लागि त जीवन मरणको प्रश्न हो। उनीहरूका लागि पो केपी ओली र प्रचण्ड पट्टा खेल्छन्, एकैछिनमा एकैछिनमा फेरि ट्याप्पै अङ्कमाल गर्छन्, आर्टिफिसियल अङ्कमाल, अनि फेरि मिलेर सत्तामा जान्छन्, साँठफेर गर्छन्। उनीहरूका लागि त यो रुटिन जब हो। हाम्रा लागि त राजनीतिक जीवन मरणको प्रश्न हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक डेलिभरी दिन सकेन भने, जनताले अनुभूत गर्न सक्ने गरी काम गरेर देखाउन सकेन भने, सुशासनको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा, भ्रष्टाचार निवारणको क्षेत्रमा जनताले अपेक्षा गरे अनुसार काम गरेन भने त हामी त मिसन 84बाट त विमुख हुन्छौँ त।
हो त।
जनताले स्वत अस्वीकार गर्दैनन् हामीलाई, स्वत दण्ड दिँदैनन् 84मा हामीलाई,
भने अहिले एक्सक्युज हुने ठाउँ छैन अब त्यसो भए है?
छैन। र हामी एक्सक्युज लिनका लागि सत्ता साझेदारीमा सहभागी भएका पनि होइनौँ। वास्तवमा तपाईँले अघि कार्यक्रमको सुरुमा भन्नुभयो नि, मिसन 84 कि मिसन टुडे भनेर, मूल लक्ष्य त मिसन 84 नै हो सर, पूर्ण बहुमत हो मूल लक्ष्य।
हो। ए अँ अझै
त्यो पूर्ण बहुमतको गेटवे बनाउन चाहिँ हामी अहिले सत्ता साझेदारीमा छौँ। त्यो पूर्ण बहुमतका लागि
यो अहिलेको सत्ता साझेदारी पदलोलुप होइन, अवसरको लोभी होइन, तर आलोचना त भयो त रमेशजी, के हो त खास?
होइन, होइन, कुनै पनि हालतमा होइन। किनभने होइन, यस्तो हुन्छ, मैले हिजो पनि एउटा अन्तर्वार्तामा भने, राजनीतिमा नि सर लोकप्रियताका लागि निर्णय गर्ने कि लोकहितका लागि निर्णय गर्ने भन्ने प्रश्न सबभन्दा बढी महत्त्वपूर्ण हो के। लोकप्रियता ठुलो हो कि लोकहित ठुलो हो? जस्तो मैले एउटा उदाहरण दिएँ त्यो अन्तर्वार्तामा, दोहोऱ्याउन चाहन्छु यहाँ पनि। मेरो छोरीलाई त चाउचाउ चिजबल मनपर्छ नि त, मेरी सानी छोरीलाई, तर म त उसलाई घिउ मह खान दबाब दिन्छु नि त, किनभने उसको हितमा त घिउ मह छ, चाउचाउ चिजबल फास्ट फुड त उसको हितमा छैन।
हो।
त्यस कारण कहिलेकाहीँ नितान्त लोकहितका लागि गरेका निर्णयहरू तत्क्षणका लागि लोकप्रिय नहुन पनि सक्छन्, तर जनताले देख्छन् नि त भोलि, जनताले व्यवहारबाट महसुस गर्छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अरूभन्दा पृथक ढङ्गले काम गर्दो रहेछ। अपराध नियन्त्रणको क्षेत्रमा, भ्रष्टाचार निवारणको क्षेत्रमा, सुशासन र सेवा प्रवाहको क्षेत्रमा, विदेशमा ठगिएका श्रमिकहरूका लागि उभिने सवालमा होइन, शिक्षालाई सबैको पहुँचमा पुर्याउने र विद्यालय र विश्वविद्यालयबाट राजनीतिकरणको अन्त्य गर्ने सवालमा कसरी काम गर्दो रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने कुरा जब जनताले व्यवहारमा अनुभूत गर्छन्, त्यति बेला आजका आलोचनाहरू स्याबासीमा बदलिन्छन् सर।
वास्तवमा अब यो परीक्षाको घडीमा तपाईँहरू हुनुहुन्छ, अग्नि परीक्षा भन्छु म यसलाई, होइन?
हो, होइन, म पटक पटक मैले
यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक गर्नै पर्छ, किनभने यसका अलावा उहाँहरूसँग अब यो एक्सक्युज हुने ठाउँ छैन कि मैले जानिनँ, गरिनँ, मैले गर्ने अवसर हुँदाहुँदै पनि मैले सकिनँ भन्ने समय छ र अब?
हजुर होइन, उनीहरूका लागि होइन, होइन, छैन, होइन, उनीहरूका लागि मेबी हो, हाम्रा लागि मस्ट हो। मैले पटक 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 मैले के भन्ने गरेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई विक्रम सम्वत 2084मा एकचोटि परीक्षण गर्नुहोस् भन्ने गरेको थिएँ मैले। तर अब मैले के भन्न थालेँ भने यसै पटक परीक्षण गर्नुहोस् हामीलाई, किनभने हामी सत्ता साझेदारीमा सहभागी छौँ।
फेरि भन्ने, फेरि त्यो समय आएपछि रमेशजी तपाईँहरूले भन्ने होला फेरि एकपटक यो त हामीले त मन्त्रालय पो हेऱ्यौँ त, फेरि त पूर्ण बहुमतसहित प्रधानमन्त्री त रविजीलाई बनाउन त त्यसका निम्ति 84 हो भन्ने दिन पनि आउला नि, होइन?
हजुर, होइन होइन, त्यति बेला मिसन 84 का लागि जनतालाई आश्वस्त गराइरहँदा हामीसँग याचनाहरू हुँदैनन् के, प्लिज let us भन्ने खालका याचनाहरू हुँदैनन्। त्यतिखेर हामी के भन्दै जनताको माझमा जान्छौँ भने, देख्नुभयो हामीले यस्तो सत्ता साझेदारीमा हामी सहभागी भयौँ कि चरित्र हेर्ने हो भने वास्तवमा दाँतहरूको बिचमा जिब्रो भए जस्तो अवस्था हो हाम्रो, उनीहरूको र हाम्रो तुलना गर्ने हो भने राजनीतिक चरित्रका हिसाबले अथवा व्यवहारिक चरित्रका हिसाबले। तर त्यति हुँदा हुँदै पनि हामीले यति समयभित्र यो यो गऱ्यौँ भनेर आज गरेका कामहरूको सूची लिएर जान्छौँ सर। त्यति बेला हामी फेरिस्त लिएर।
ए अँ त्यही भएर अहिले अध्यक्ष, तपाईँको अध्यक्ष सभापतिले भनिरहनु भएको हामी त चेकलिस्ट लिएर आएको छौँ भनेर यो भन्नुभएको छ।
अब हजुर हो,
यो शब्द भने के, चेकलिस्ट भने के हो?
होइन, हामी पूर्ण गृह कार्य गरेर र परिस्थितिहरूको आकलन गरेर कति गर्न सकिन्छ, जनताको अपेक्षा कति हो र त्यसलाई कुन हदसम्म हामीले पूर्ण गर्न सक्छौँ भन्ने कुराको पूर्ण अध्ययन अन्वेषण गरेर यो सत्ता साझेदारीमा सहभागी भएका हौँ।
मेजर दलहरू त्यहाँ छन् जसमा अहिले पनि कैयौँ पात्रहरू भ्रष्टाचारका विषय होस् या अन्य विषयमा मुछिएको अवस्था छ। तपाईँहरू दुई कम्युनिस्ट शक्तिको बिचमा तपाईँले आफैले भन्नुभयो हामी त दाँतहरूको बिचको चाहिँ एउटा जिब्रो जस्तो भएका छौँ भनिएको छ, तपाईँ आफै भन्दै हुनुहुन्छ। यो परिस्थितिमा ठिक छ,
तर जिब्रो टिकेको छ नि त सर, फेरि दाँतका बिचमा टिकेको छ जिब्रो, फेरि
यसले स्वाद पनि लिन्छ नि त, फेरि मजाले स्वाद पनि लिन्छ, त्यो पनि बुझेका छौँ।
अटल भएर टिकेको छ होइन।
अब मलाई बताउनुहोस्, त्यसो भए यसपटक तपाईँहरूको हुटुटी छ हामी केही गर्छौँ भन्ने उहाँहरूले गर्न दिनुहुन्छ, तपाईँहरूलाई स्वतन्त्र निष्पक्ष रूपमा काम गर्ने वातावरण हुन्छ। जुन सत्तामा तपाईँहरूले विरोध गर्दै आउनुभएको थियो सदनमा कि यसलाई यो त्यो यो भएन त्यो भएन, प्रधानमन्त्रीकै विरुद्ध पनि तपाईँहरूले बोल्नुभयो। अब त्यही प्रधानमन्त्रीत्वको मन्त्री परिषदमा तपाईँहरू हुनुहुन्छ भने कसरी काम गर्नुहुन्छ रमेशजी तपाईँहरू?
तपाईँले बडा राम्रो प्रसङ्ग उठाउनुभयो एउटा जिब्रोको बिम्बका रूपमा। जिब्रोले स्वाद पनि लिन्छ भनेर, स्वाद महसुस गराउँछ नि त जिब्रोले, होइन?
यस, हो त।
कसलाई महसुस गराउँछ? मस्तिष्कलाई महसुस गराउँछ। जिब्रोले आफै त महसुस गर्ने होइन नि, त्यो मस्तिष्कसँग सम्पर्क भएपछि मस्तिष्कले महसुस गर्ने हो नि त वास्तवमा, होइन? हाम्रो मस्तिष्क भनेको जनता जनार्दन हो। यदि हामीलाई जिब्रोको उपमा दिने हो भने मस्तिष्क चाहिँ जनता जनार्दन हो। परिवर्तनको स्वादै महसुस गराउन हामी सत्ता साझेदारीमा सहभागी छौँ। कसलाई? हामीलाई मतदान गर्ने र 84मा मतदान गर्नको लागि आशा र शङ्का दुवै थरी आँखाले हेर्ने जनता जनार्दनलाई परिवर्तनको अनुभूति गराउन चाहन्छौँ हामी, त्यसको झलक देखाउन चाहन्छौँ। मैले अस्ति पनि भने एउटा कार्यक्रममा कि म चाहिँ चलचित्रको सोखिन हो। चलचित्रमा के हुन्छ भने फिल्म आउनुभन्दा अगाडि ट्रेलर देखाइन्छ के, चलचित्र त हाम्रो पूर्ण बहुमत पछि नै आउँछ, होइन?
ए
आमूल परिवर्तन जनताको जीवनमा कसरी हुन्छ, राष्ट्र समृद्धि समुन्नतितर्फ कसरी जान्छ भन्ने कुराको बिग पिक्चर, ब्रोड पिक्चर त 84 पछि नै आउला, तर त्यसको झल्को, त्यसको ट्रेलर चाहिँ हामी अवश्य देखाउँछौँ। त्यसैका लागि छौँ सत्तामा। अब प्रधानमन्त्रीको अथवा यी पार्टीहरूको जहाँसम्म प्रश्न छ, यो एउटा हाम्रो संसदको जो खिचडीकरण भयो नि, यसमा संविधानमै भएका कतिपय प्रक्रियागत जटिलताहरू पनि जिम्मेवार होलान्, होइन?
हो हो हो
कहिलेकाहीँ चाहिँ हामीले पनि मतदान गर्ने बेलामा हाम्रो पनि कस्तो ट्रेन्ड छ भने, जनता जनार्दनको पनि कस्तो ट्रेन्ड छ भने सबैलाई खुसी पारिदिउँ, एउटा सूर्यमा हालिदिउँ, एउटा रुखमा हालिदिउँ, एउटा घन्टीमा हालिदिउँ, बाँडिदिउँ के, मत बाँडिदिउँ। जबकि मत भनेको कुनै लड्डु होइन के, सन्तानको विवाहमा बाँड्ने लड्डु जस्तो होइन त मत भनेको त। मत भनेको त तपाईँका सन्ततिको भविष्यको साँचो हो तपाईँले हाल्ने भोट। त्यो साँचो एउटै मात्र सही संस्थालाई अथवा एउटै मात्र सही पात्रलाई सुम्पिनु पर्ने हो वास्तवमा विवेकी जनता जनार्दनले। त्यसै कारणले हाम्रो पार्टी सभापतिले अस्ति भन्नु पनि भयो एउटा कार्यक्रममा, किलाउ माया मैतिर किलाउ उहीतिर निर नलाउ दुईतिर भन्ने गीतको उदाहरण दिनुभयो क्या उहाँले, होइन? मलाई जनताको न्यायप्रियता र विवेकमाथि यद्यपि विश्वास छ 84मा। अब अहिले चाहिँ के भयो भने संसदको अङ्क गणित नै यस्तो भयो कि सहकार्य गर्नुको विकल्प भएन। अब यिनीहरू नै छन् त वरिपरि। त्यसकारण हामीले के निष्कर्ष निकाल्यौँ भने बिरालो कालो होस् कि सेतो होस्, मुसा मार्नु पर्यो। मूल प्रश्न त्यो हो नि त।
त्यसो भए यो मुसा मार्ने दौडमा तपाईँहरू पनि हुनुहुन्छ होइन त? त्यही भनौँ है, त्यही बुझौँ।
होइन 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 होइन
तर यो दौडमा तपाईँहरूले चाहिँ बालकोट मात्रै रोज्नुपर्ने, बुढा नीलकण्ठ कहिल्यै नजानुपर्ने कारण के? कहिलेकाहीँ त बुढा नीलकण्ठ जाँदा पनि त त्यो अघि तपाईँले भने जस्तै त्यो जिब्रोले फेरि मस्तिष्कसम्म एउटा स्वाद लिन्थ्यो पनि, दिन्थ्यो पनि होला। तर तपाईँहरूका निम्ति जहिले केपी शर्मा ओली अर्थात् बालकोट मात्रै प्रिय र त्यही भर्याङ मार्फत तपाईँहरू चाहिँ अगाडि जाँदा मान्छेले के टिप्पणी गर्न थाले भने रविजी पनि त खास गरी ओलीजीको कान्छो भाइ नै रहेछन् नि त, के हो खास मलाई बताउनु ल।
अब होइन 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 होइन, टिप्पणी त जे जे गरिदिए पनि हुन्छ, मैले अघि भने होइन, सबै टिप्पणीको उपचार हुँदैन। तर सत्य चाहिँ के हो भने हाम्रो नजरमा, हाम्रो आँखाबाट हेर्दा बालकोट, बुढा नीलकण्ठ, लाजिमपाट यी सबै उस्तै हुन्, उस्तै हुन्, दुरुस्तै हुन्। यिनीहरू कसैप्रति पनि हाम्रो कुनै प्रकारको वैरभाव पनि हाम्रो छैन, किनभने एक कालखण्डमा उनीहरूको योगदानका कारणले आज हामीलाई लोकतान्त्रिक अधिकारहरू प्राप्त भएका हुन्। तर यिनीप्रति हाम्रो सदाशयता पनि छैन, विश्वास पनि छैन।
होइन, अलि बढी निकटता र नजिक हेर्दाखेरि बालकोटले बढी आशीर्वाद दिएर गृह मन्त्रालय एकपटक होइन दुई पटक दिएको कारणले गर्दा त्यो मित्रता हो कि त्यो आत्मीयता हो?
होइन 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 अनि ए होइन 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 सर, बालकोटको आशीर्वादको कारणले होइन। यसपटक त किङ मेकर नै राष्ट्रिय स्वतन्त्र पार्टी हो।
सत्ता ढालेर चाहिँ प्रचण्ड कङ्ग्रेसलाई भित्तामा पुर्याएर तपाईँहरूले स्वाद लिनुभयो क्या योपटक?
यसपटक होइन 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 ढालेर होइन, होइन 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 होइन, मैले त्यो भनेको होइन। यदि हाम्रो मत नभइदिएको भए एमाले र माओवादी मिल्दा पनि सरकार बन्ने थिएन, राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी नभइदिएको भए।
अहिले पनि बन्दैन, तपाईँहरू छोड्नुहोस् न, अहिले पनि बन्दैन यो।
त्यसकारण अहिले पनि तपाईँले पनि भन्नुभयो, अहिले पनि हामीले समर्थन निकाल्ने बित्तिकै यो त कुकुरमुन्टी खेल्छ पूर्वेली भाषामा भन्ने हो भने।
हो त, हो त।
त्यसकारण यद्यपि गठबन्धन ढाल्नुमा हाम्रो कुनै भूमिका छैन, यो उहाँहरूकै बिचमा आफ्ना कुन कुन स्वार्थ मिलेनन्, सहकार्यमा के के असमझदारीहरू प्रकट भए त्यसको विषयमा जानकारी राख्ने हामीलाई त्यति धेरै फुर्सद पनि छैन, चासोको विषय पनि होइन। हाम्रा आफ्ना एजेन्डाहरूका लागि, आफ्ना मुद्दाहरूका लागि हामी सत्ता साझेदारीमा सहभागी छौँ। हाम्रो भूमिका छैन यो गठबन्धन ढाल्नुमा।
तपाईँहरू डेमोक्रेटिक हो कि लेफ्टिस्ट हो?
जहाँसम्म सर
तपाईँहरू राइटिस्ट हो?
हामी राइटिस्ट हो, सेन्टर राइट, लिबरल, डेमोक्रेट। हाम्रो नीति विचार सम्बन्धी हजुर
यसो भने त तपाईँहरूका निम्ति त मित्रता त कङ्ग्रेस हुनुपर्ने, कम्युनिस्ट कसरी भए?
होइन, आज भएका कुनै पनि राजनीतिक दलहरू आफ्ना सिद्धान्तप्रति व्यवहारिक छैनन् अथवा उत्तरदायी छैनन् भन्ने कुरा त कम्तीमा मैले दोहोऱ्याइरहनु पर्दैन। जस्तो काङ्ग्रेसको कुनै पनि कार्यकर्तालाई तपाईँले सोध्नुभयो तिमीहरूको सिद्धान्त के हो भन्नुभयो भने प्रजातान्त्रिक समाजवाद भनेर भन्छ। अनि के हो त प्रजातान्त्रिक समाजवाद भनेको भन्नुभयो भने 15 वर्षको यो अवधिमा काङ्ग्रेसमा प्रवेश गरेको कुनै पनि कार्यकर्ताले प्रजातान्त्रिक समाजवादको व्याख्या गर्न सक्दैन। कसैले आफै खोजेर अध्ययन गर्यो भने त्यो उसको महानता हो, तर काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको प्रशिक्षण नगराएकै 14 वर्ष बितिसक्यो। त्यसकारण यी सिद्धान्त भन्ने कुरा यिनका लागि चाहिँ पुस्तकमा मात्रै सीमित छन्।
अब रमेशजी, अब यहाँनिर जस्तो यो गठबन्धनको भविष्यलाई लिएर पनि आकलन गर्न थालिएको छ।
एउटा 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 प्रश्न है, प्रसङ्ग छुट्नु हुँदैन, किनभने दर्शकहरूका निम्ति, उहाँहरूको सहजीकरणका निम्ति।
प्लिज प्लिज प्लिज। ठीक छ।
जहाँसम्म बालकोटको आशीर्वादको प्रश्न छ नि, हामीले रामचन्द्र पौडेललाई किन समर्थन गऱ्यौँ त राष्ट्रपतिको निर्वाचनमा? बालकोटले त अर्कै उम्मेदवार उठाएको हो त, बालकोटको उम्मेदवारलाई समर्थन गऱ्यौँ त हामीले। यो तथ्य किन बिर्सिन्छन् प्रश्नकर्ताहरू प्रश्न गरिरहँदा? जतिखेर नेकपा एमाले सरकारबाट समर्थन फिर्ता लियो त्यति बेला हाम्रो समर्थन त कायम थियो त प्रचण्डलाई, होइन? एमाले फिर्ता लिने बित्तिकै राजेन्द्र दाई जस्तो पछि पछि हामीले पनि फिर्ता लिएको त होइन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको सबैसँग समदूरीको स्थिति हो, कसैसँग विशेष निकटता होइन।
अब यो सत्ता गठबन्धनको भविष्यलाई लिएर पनि टिका टिप्पणी भएको छ। विश्वासको मत लिँदासम्म नयाँ परिस्थिति बन्न सक्छ है भन्ने आकलन र अड्कलबाजी भइरहँदा रमेशजी, भोलिको दिनमा कहीँ कतै यो सत्तालाई ब्रेक गरेर कङ्ग्रेससँगको समीकरणको सम्भावना कति छ?
हाम्रो भूमिका हिजो पनि गठबन्धन ढाल्ने कुरामा थिएन र भोलि पनि अस्थिरता सृजना गर्ने कुरामा अथवा समीकरण भङ्ग गर्ने कुरामा अथवा अपवित्र राजनीतिक चरित्र प्रदर्शन गरेर एक समयमा भएका सहमतिहरूलाई भङ्ग गर्ने यस्तो खालको निम्सरो भूमिका कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले निभाउँदैन।
ओके सर, अब यो जुन परिस्थिति राजनीतिमा देखिएको छ, खास गरी जनतामा विकास निर्माणको विषय छ, तपाईँ त युवाको पक्षमा जबरजस्त रूपमा बोल्ने व्यक्ति पनि हो, सुशासनको पक्षमा पनि हो। देश बनेन, यो देशमा भविष्य छैन भनेर करिब अहिले पनि तथ्याङ्क हेर्ने भने दिनको 6,000को पेरिफेरीमा चाहिँ नेपाल छोड्नेको लर्को रहेछ। एयरपोर्टमा हेर्ने हो भने त्यो देखिन्छ है।
विभत्स हो, विभत्स हो।
नेपाल फर्किन्छन्। अब तपाईँहरू सरकारमा हुनुहुन्छ, सुशासनको अनुभूति दिनु पर्ला, महत्त्वपूर्ण मन्त्रालय तपाईँहरूले लिनुभएको छ। तथापि यो प्रधानमन्त्री सिस्टम हो, यहाँ चल्ने भनेकै फेरि प्रधानमन्त्रीकै सर्वेसर्वा हो। रमेश, यति बुझ्नु भएको छ तपाईँले पनि। मैले जान्न चाहेको विषय, यो देशमा पुराना दलहरूबाट भएन, नयाँ दलले केही गर्छ कि भन्ने आशा यतिखेर जनतामा छ। तपाईँहरू सरकारमा हुनुहुन्छ, के देशमा फर्किने लर्को हुन्छ? त्यो आशाको किरण फेरि एकपटक जाग्छ र विदेशमा गएका युवाहरू फर्किन्छन् रमेशजी, लाग्छ तपाईँलाई?
हेर्नुहोस्, हाम्रा आफ्ना अधिकार क्षेत्रका सीमाहरू छन्, जसको प्रसङ्ग तपाईँले पनि अघि उठाउनु भयो। जस्तो कि अर्थ मन्त्रालय हामीसँग छैन, यसको अर्थ नीति कार्यक्रम र बजेट निर्माणमा हामीले उठाएका मुद्दाहरू समावेश हुन्छन्, तर प्रधान भूमिका हाम्रो रहँदैन। त्यसकारण एउटा कमिटमेन्ट म के गर्न सक्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कम्तीमा हामीले सहभागी भएका मन्त्रालयहरू जहाँ हाम्रा मन्त्रीहरू हुनुहुन्छ ती मन्त्रालयहरूबाट भएका सत्कर्महरू हेरेर आशाको लहर चाहिँ सिर्जना हुन्छ। अब देशमा फर्किनुपर्छ, देशको राजनीति सुध्रिँदैछ, अब त व्यापार व्यवसाय गर्दा सुरक्षित हुने सम्भावना बढेर गयो, अब त राज्यको कर नीति अलिकति व्यवसाय मैत्री हुने सम्भावना बढेर गयो, किनभने 84मा त हामीले पूर्ण बहुमत प्राप्त गर्ने गेटवे हो यो, आज जो हामी सत्ता साझेदारीमा सहभागी छौँ। त्यसकारण हामीले गरेका कामहरूलाई हेरेर ती सत्कर्महरूलाई अवलोकन गरेर एउटा आशाको लहर चाहिँ सृजना हुन्छ। तर तपाईँले अघि भने जस्तै गठबन्धन भनेको अथवा धेरै दलहरूबीच सहकार्य भनेको पूर्ण चिज होइन नि त। त्यसकारण म पार्सियल कमिटमेन्ट चाहिँ गर्न सक्छु।
अब रमेशजी, यो देश बनेन, यो देशमा भविष्य छैन भन्ने एउटा निराशा व्यापक रूपमा देखिन्छ। यस्तो किन भयो लाग्छ? युवाहरू देश छोड्ने लर्को छ, यो देशमा केही पनि छैन, आज न भोलि एक दिन छोड्नै पर्छ यो देश भन्ने यो मनस्थिति या मानसिकतालाई के भन्नुहुन्छ तपाईँ?
यो कुरोको चुरो चाहिँ दूषित राजनीति हो। हाम्रो सामाजिक मापदण्ड, हामी कसरी एउटा मान्छेलाई जज गर्छौँ होइन, जस्तो हामी चाहिँ एउटा पिएचडी होल्डरलाई विद्वान मान्छौँ, तर एउटा प्लम्बरले त्यस प्रकारको इज्जत प्राप्त गर्दैन नि त यो समाजमा। वास्तवमा त त्यो प्लम्बर पनि आफ्नो क्षेत्रमा विद्वान हो नि त। पिएचडी होल्डरको घरमा धारो बिग्रियो भने मर्मत गर्छ कसले त? तर हाम्रो समाजको चाहिँ पेसाहरूलाई अथवा श्रमलाई सम्मान नगर्ने मानसिकता विकसित भएको छ के हाम्रो समाजमा। यो एउटा तथ्य हो। तर यस्ता केही तथ्य अरू पनि छन्, तर कुरोको चुरो चाहिँ फेरि दूषित राजनीति नै हो। जस्तो यो अहिले बैलर जस्तो स्थिति हो नि त हाम्रो अर्थतन्त्रको, होइन? रेमिटेन्स आउँदा चल्छ, रेमिटेन्स नआउँदा त हाम्रो अर्थतन्त्रको कुनै भविष्य देखिँदैन आजको मितिमा त। भनेपछि भोलि जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको अहिले व्यापक प्रयोग बढिरहेको छ औद्योगिकरणमा, भोलि मान्छेहरूले गर्ने 75% काम मेसिनहरूले गरिदिन थाले र खाडी क्षेत्रमा हाम्रा कामदारहरूको मागमा 75% कटौती भयो भने के होला त्यति बेलाको स्थिति?
हो नि।
हामीले सोचेका छौँ होइन? विश्वका हरेक देश आफ्ना उत्पादन निर्यात गर्दैछन्, हामी उत्पादकै निर्यात गर्दैछौँ। They are exporting their products, we are exporting the producers, होइन? यो एकदमै भयावह स्थिति हो। अब राजनीति कसरी आयो त यहाँ भन्दा राजनीतिज्ञहरूले अथवा 30औं वर्षदेखि सत्तामा रहेकाहरूले यसलाई रोक्ने प्रयास गरेनन्। प्रयास नगर्नुको कारण के थियो भने बेरोजगार युवाहरू भयो भने त उनीहरूले त प्रोटेस्ट गर्ने भए, आफ्नो हक अधिकार माग्ने भए, होइन? बरु बेरोजगार युवाहरू विदेशतिर जाउन्, जसले गर्दा हामीलाई लोड नपरोस्, रोजगारी दिनुपर्ने जिम्मेवारी नै नहोस् के। हावाले उडाएर लग्यो कुच्चोले बढार्नु पर्ने कसिङ्गर भने जसरी ट्रिट गरे के राजनीतिमा हालीमुहाली गरिरहेका दूषित मानसिकता भएका आजका स्थापित राजनीतिज्ञहरू।
भने आजको जे परिस्थिति भयो राजनीतिकै कारण भयो, तपाईँहरू सफा गर्न आउनुभएको छ। रमेशजी, अब केही अलिकति ऱ्यापिड टाइपको एक दुईवटा क्वेसनहरू गरौँ र एउटा अन्तिम प्रश्न तपाईँसँग पनि जोडेर गरौँ। कार्यक्रमको अन्तिम 5 मिनट हामीसँग छ।
हजुर हजुर हजुर,
अब कुरा गरौँ जस्तो अहिले राजनीति वृत्तमा तपाईँहरू विकल्पको रूपमा आउनुभएको छ, केही पात्रहरू पनि विकल्पको रूपमा आएका छन्। त्यो जग निर्माण गर्ने हर्क र बालेन हो जसको चाहिँ तर मार्न तपाईँहरू आउनुभयो भन्ने आरोप छ। हर्क, बालेन र रविमा कसको भिजनलाई तपाईँ बडो नजिकबाट निहालिरहनु भएको छ, यसले चाहिँ योभन्दा बेटर गर्दैछ भन्ने तपाईँको नजरमा तिनवटा मध्ये कसलाई चाहिँ तपाईँले अझै विश्वास, तपाईँको पार्टीलाई एकछिन अलिकति चाहिँ न्युट्रल भएर है प्लिज।
होइन, मेरो लागि तिनैजना आदरणीय हुनुहुन्छ, सम्मानयोग्य हुनुहुन्छ। मेरो पार्टी सभापति मेरो आदर्श हो।
बालेनजीसँगको एकताको सम्भावना के छ तपाईँहरूको, या भनौँ हर्कजीले तपाईँहरूको विरोध किन गर्नुहुन्छ, यो विषयमा अलिक क्लियर गरिदिनु।
उहाँले किन विरोध गरिरहनु भएको छ त्यो उहाँको विद्वताले होला, उहाँले आफै विश्लेषण गर्ने विषय हो।
ए खिसीटिउरी अहिले त एउटा भएको छ छिछि र थुथु, तपाईँहरूलाई हेर्नुहोस् त,
होइन होइन होइन, छिछि थुथु गर्न पाइन्छ लोकतन्त्रमा, होइन होइन, पाइन्छ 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 भनेको यो बहुलवादी समाज हो नि त।
उहाँले त गीतै गाइरहनु भएको छ, अहिले त गीत गाएर हेर्नुहोस् त, ह्या छि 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 थुथु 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 गर्दै।
बहुलवादी समाजमा आफ्नो विचार व्यक्त गर्ने अधिकार छ। उहाँको विचारलाई हामी स्वाभाविक रूपमा लिन्छौँ। जहाँसम्म एकताको प्रश्न छ, हाम्रो तर्फबाट अधिकतम प्रयास हुन्छ, तर लोकतन्त्रमा जबरजस्ती गर्न सकिँदैन।
यो कतिको तपाईँलाई एउटा भनौँ न लागिरहेको छ या छैन? 84मा कुनै अल्टरनेटिभ उहाँहरूले पनि पार्टी खोल्नुभयो भने यसको बेनिफिट या त्यसको चाहिँ घाटा तपाईँहरूलाई कति हुन्छ लाग्छ लाग्दैन के छ?
देशलाई घाटा हुन्छ, राजनीतिलाई आशाको आँखाले हेरिरहेको नयाँ पुस्तालाई घाटा हुन्छ, नयाँ नयाँहरू कम्तीमा वास्तविक परिवर्तनकारी शक्तिहरू मिलेर जाउन् भन्ने चाहने जनता जनार्दनलाई यसको घाटा हुन्छ, सम्पूर्ण समाजलाई घाटा हुन्छ।
अब मलाई बताउनुहोस्, त्यसो भए तपाईँको नजरमा समकालीन तिनवटा शीर्षस्थ नेताहरूमा चाहिँ प्रचण्ड, ओली र देउबा कुन चाहिँ बढी तपाईँलाई यो नेतामा चाहिँ भिजन छ लाग्छ तपाईँलाई?
तिनैजनामा भिजन छ र तिनैजनाले आफ्नो भिजनलाई कार्यान्वयन नगरेको कारणले देश आज यो स्थितिमा आइपुगेको हो।
मनले भन्छ होला नि यो नेतामा अलिकति क्या 19 को 20 भन्छ नि कहिलेकाहीँ।
कहिलेकाहीँ के हुन्छ भने म अलि भावनात्मक भएको कारणले कहिलेकाहीँ भावनाहरूले चाकाचुली खेल्छन् मनमा, तर त्यसको सत्यता उजागर हुने बित्तिकै फेरि चित्र प्रष्ट हुन्छ। तिनैजनाको अनुहार दुरुस्तै हो हाम्रो लागि।
तपाईँको पार्टीभित्रको तीनवटा महिला लेडिजमा सुमना श्रेष्ठ अहिलेको शिक्षा मन्त्री, पूर्व राज्यमन्त्री तोसीमा कार्की कि सोभिता गौतममा चाहिँ यो नेत्रीमा चाहिँ क्यापेबिलिटी छ, लिडरसिप छ, यसले चाहिँ गर्न सक्छ भन्ने कसमा भिजन बढी देख्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, तिनैजनामा प्रचुर क्षमता छ, प्रचुर क्षमता छ तिनैजनामा, र तिनैजना मेरो पार्टीको ब्रान्ड हो।
है, अहिले तपाईँको पार्टीको समकालीन तीनवटा नेताहरूमा हेर्ने हो भने स्वर्णिम वाग्ले, डोलप्रसाद आचार्य, डिबी अर्याल भनौँ, डिबी अर्याल या भनौँ विराज भक्त श्रेष्ठ, कुन नेताले चाहिँ यो देशमा चाहिँ युवाहरूको मन जित्न सक्छ, यो नेताले चाहिँ अब चाहिँ गर्छ है, पार्टीको नेतृत्व पनि लिन सक्छ, जनतामा यसले काम पनि गर्न सक्छ, कुन नेता तपाईँलाई विश्वास बढी छ तपाईँहरूको पार्टीमा यी तीन नेतामा?
हजुर, डिपी अर्याल। हजुर हजुर, होइन, यो रूपान्तरण भन्ने कुरा एक्लैले गर्न सक्ने कुरा होइन, यो भनेको कलेक्टिभ एफर्ट हो। उहाँहरू तिनैजनाको आवश्यकता छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि र नेपालको वर्तमान राजनीतिक कथालाई पनि।
यी तीनवटा नेतामा स्वर्णिमलाई अलिकति पाखा र अरूलाई दुईटालाई काखा च्याप्नु भएको तपाईँको सभापतिले अहिले त्यो बाहिर चर्चा छ। यदि साँच्चीकै गर्थ्यो भने त अर्थ मन्त्रालय मागेर स्वर्णिमजीलाई पठाइदिनु पर्थ्यो नि भन्ने परेको छ।
ए ए ए ए ए ए ए ए ए अनि ऐतिहासिक जलेश्वर बैठकले डाक्टर स्वर्णिम वाग्लेलाई उपसभापति निर्वाचित गरेको चाहिँ के पाखा लगाएर उपसभापति निर्वाचित गरिएको हो? सबभन्दा बढी ताली बजेको थियो स्वर्णिम वाग्ले उपसभापति निर्वाचित हुँदा, पार्टीका हरेकको हृदय प्रफुल्लित भएको थियो। त्यो के पाखा लगाएको हो उहाँलाई? उहाँको विद्वतालाई पार्टीले अधिकतम प्रयोग गरेर उहाँको नेतृत्वमा नीति मन्थन कार्यशाला सञ्चालन गरेको होइन, पाखा लगाएको हो डाक्टर स्वर्णिम वाग्लेलाई रास्वपाले। डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सहकारी पीडितहरूका समस्याहरू समाधान गर्नका लागि उहाँको अग्रसरतामा समाधान पत्र तयार गरेर प्रधानमन्त्रीलाई हस्तान्तरण गरेको होइन राष्ट्रिय स्वतन्त्र पार्टीले, अनि पाखा लगाएको हो डाक्टर स्वर्णिम वाग्लेलाई। डाक्टर स्वर्णिम वाग्ले हाम्रो पार्टीको एक अनुकरणीय, उदाहरणीय, मूर्धन्य र सम्भवतः सबैभन्दा बढी योग्यता र विद्वता राख्ने नेताहरूमध्ये अग्रणी हुनुहुन्छ।
ओके, अन्त्यमा रमेशजी अब तपाईँसँग जोडिएर जाउँ। तपाईँ पनि एउटा खास गरी अब शारीरिक रूपमा अलिकति दैव्य रूपमा भनौँ या शारीरिक रूपमा तपाईँसँग अद्भुत क्षमता भए पनि शारीरिक रूपमा अलि अशक्त नै हुनुहुन्छ तपाईँ। भले अब आफूलाई त तपाईँ म जब्बर छु भन्ने लाग्छ होला,
होइन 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 होइन, अशक्त र सशक्त भन्ने हुँदैन सर। म तपाईँलाई प्रश्न छु, म तथ्यमा टेकेर तर्क गर्ने मेरो स्वभावले गर्दा अशक्त र सशक्त हुँदैन। तपाईँ पारस खड्कासँग क्रिकेट खेल्न सक्नुहुन्छ?
म त सक्दिनँ नि।
सक्नुहुन्न नि। त्यसो भए पारस खड्काभन्दा तपाईँ अशक्त हो कि होइन? तपाईँ वैकुण्ठ मानन्दरसँग दौडिन सक्नुहुन्न भनेपछि वैकुण्ठ मानन्दरभन्दा तपाईँ अशक्त हो कि होइन?
अनि
यो शारीरिक विशेषता भनेको नि सर होचो अग्लो हुनु जस्तो हो क्या यो।
होइन, मैले यसको पछाडिको तपाईँले प्रश्नै सुनिदिनु भएन क्या।
हजुर हजुर हजुर,
यो परिस्थितिबाट चुनाव हुँदैछ, उपनिर्वाचन इलामको विषय पनि छ, रमेश प्रसाईँ क्यान्डिडेट भनेर एक किसिमको बजारमा चर्चा पनि भयो।
होइन नि यो हजुर
तपाईँ आगामी दिनमा समानुपातिक क्याडरको रूपमा जाने कि तपाईँ प्रत्यक्ष क्याडरको रूपमा तपाईँको इच्छा के छ भनेर जान्न चाहेको विषय हो क्या मैले।
हजुर, मेरो इच्छा प्रत्यक्ष निर्वाचित हुने छ। झापा क्षेत्र नम्बर 1 बाट 2084 को चुनावमा प्रत्यक्ष निर्वाचित हुने मेरो व्यक्तिगत आकाङ्क्षा हो।
तपाईँ प्रत्यक्ष चुनावमा जाने?
तर पार्टीको जिम्मेवार सदस्य भएको हुनाले मेरा लागि पार्टीले गर्ने निर्णय र निर्देशन नै सर्वोपरि हो। कहिलेकाहीँ के हुन्छ भने सङ्गठनको हितमा भोलि पार्टीले मलाई तिमी प्रत्यक्ष चुनाव लड्दा भन्दा समानुपातिकमा रहँदा, किनभने सबैतिर ध्यान केन्द्रित गर्न पाउने, सबैको प्रचारमा सहभागी हुन पाउने, सबै नेताहरूको पक्षमा जनमत बटुल्नुमा तिम्रो भूमिका हुन्छ भनेर पार्टीले त्यस प्रकारको निर्देशन दियो भने पनि म त्यसलाई अस्वीकार गर्दिनँ।
अहिले इलाममा जाने हल्ला मात्रै हो कि सम्भावना पनि छ?
मेरो तर्फबाट सम्भावना छैन। म पार्टीको निष्ठावान सदस्य हो, पार्टीको निर्देशन सर्वोपरि हो, तर मेरो कुनै दाबी पनि होइन, लबिङ पनि होइन, इच्छा आकाङ्क्षा पनि होइन। मेरो दृढ धारणा इलाम 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार आदिवासी जनजाति समुदायबाट हुनुपर्छ र इलामकै स्थानीय व्यक्ति हुनुपर्छ भन्ने हो।
धेरै मान्छे त्यहाँ खटाउनु भएको छ, तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, गठबन्धनमा जाने कि तपाईँहरू एक्लै चुनावमा जाने?
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नीति सिद्धान्तहरूको बलमा, आफूले आजसम्म गरेका सत्कर्महरूको बलमा, आफूप्रतिको जनताको आशा र आकर्षणको बलमा र घन्टी चुनाव चिन्हको बलमा एक्लै चुनाव लड्छ र हामी इलाम 2 जित्दैछौँ।
हामीले इलाम क्षेत्र नम्बर 2 मा विजयी भइसकेपछि यही कार्यक्रममा फेरि संवाद गरौँला।
हस्, thank you so much, समयका लागि धन्यवाद छ रमेशजी, धेरै धेरै धन्यवाद छ।
हस् हस्, तपाईँलाई पनि धन्यवाद छ।
हस्, thank you so much. दर्शकवृन्द, आजको संवाद यो चक्रव्यूहमा हामीले संवाद गऱ्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, पार्टीको सहप्रवक्ता रमेश प्रसाईसँग पछिल्लो समयको विकसित राजनीतिक घटनाक्रम र उक्त पार्टीका विषयमा रहेर आज चिरफार गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।